पनि सक्नु भएको छ। यति बेला उहाँहरूले चाहिँ यो
एकदमै एकदमै मैले त त्यही त मैले कल्पना पनि गरेको थिइनँ होला उहाँलाई, तर यसो मिडियातिर चाहिँ देखेको थिएँ, फेस टु फेस देख्दाखेरि त झन् एकदमै सरल मान्छेहरूले भन्नुहुन्छ यसो मेयर साहब कडा हुनुहुन्छ अरे, तर त्यो होइन रहेछ। त्यो शब्दमा मात्रै भेट्यो, व्यवहारमा भेटिएन। उहाँ एकदमै सरल, एकदमै।
बाहिर यो ठाउँलाई बनाउनलाई साँच्चै उहाँको मार्गदर्शन हामी लाग्नै पर्छ भन्ने पनि म सबैलाई आह्वान गर्न चाहन्छु।
गइरहेछ लवलस्कर एउटा जुन एउटा भिजन एउटा यो माटोलाई बनाउने हो र रोजगार गर्ने आफ्नै देशको यही फलाउने फुलाउने हो भने यही देशमा पनि केही हुन्छ भन्ने उहाँले एउटा।
कमान्डर वीरबहादुर राईको पनि सन्तान हो म। र पनि तपाईँको।
ल साथीहरू, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सङ्खुवासभाबाट चाहिँ नि यति बेला देश बनाउने अभियानमा चाहिँ नि यति बेला जुट्नको लागि आउनुभएको छ र हामी देख्दैछौँ अगाडि युवाहरूलाई, उहाँहरू ब्यानरसहित आउनुभएको छ। यो अगाडि हामी देख्न सक्छौँ भर्खरै मेयर साहबले आफ्ना भनाइहरू उहाँहरू सामु राखिसक्नु भएको छ भने यति बेला उहाँहरूले यो श्रमदाता टी सर्ट लगाएर चाहिँ नि यति बेला उहाँहरू सामूहिक तस्बिर खिच्नको लागि यति बेला तयारी अवस्थामा हुनुहुन्छ उहाँहरू। र ब्यानरमा लेखिएको छ हर्क साम्पाङ श्रमदान अभियान सङ्खुवासभा टोली सम्पर्क उमा कुमारी राई, विचार र औजार चेतना र पसिनाको क्रान्ति, सबै विकास प्रेमी महानुभावहरूलाई श्रमदान अभियानमा स्वागत छ भनेर भन्नुभएको छ।
एकला सर यहाँबाट पनि हानिदिँदो रहेछ त्यो साथीहरूले।
सरी सर, ऊ पल्लोमा जानु तपाईँ एकजना पर जानु जानु। ल जम्बुटोली सङ्खुवासभाबाट चाहिँ मेयर हर्क साम्पाङको अभियानमा जोडिनको लागि यति बेला मेयर साहबलाई भेट्टाउनको लागि ग्रिन टीमा आउनुभएको छ भने त्यो ग्रिन टीमा उहाँहरूले भेट्टाइ पनि सक्नु भएको छ। यति बेला उहाँहरूले चाहिँ यो श्रमदाता टी सर्ट लगाएर चाहिँ नि सामूहिक तस्बिर पनि यति बेला उहाँहरूले लिइराख्नु भएको छ। दर्शक महानुभाव, ल यति बेला सङ्खुवासभाबाट चाहिँ नि जोडिन आउनुभएको छ। यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ। उहाँहरूसँग थोरै कुराकानी म गर्न खोजिरहेको छु दर्शक महानुभाव, र विशेष गरेर चाहिँ चिया खाँदै थोरै उहाँसँग म एउटा सामान्य कुराकानी गरिहाल्छु म।
ल हवस् सर, मेरो नवीन कुमार लिम्बू हजुर, 5 खपन 9बाट आएको है।
हजुरको शुभ नाम?
उहाँको चाहिँ एउटा हाम्रो हर्क साम्पाङ सरको चाहिँ हामीले अब सबै अब पहिल्यैदेखि अब धेरै वर्षदेखि हेरेको उहाँको सङ्घर्षहरू, उहाँको चाहिँ एउटा बाटोहरू होइन, हामीलाई एकदम प्रभावित पारेर अहिले अब हामीले पनि सङ्खुवासभामा त्यस्तै अब श्रम अभियानहरू थालेका छौँ होइन।
हजुर
जस्तै आफ्नो आफ्नो गाउँ आफै बनाऊ, आफ्नो देश आफै बनाऊ भनेर उहाँको एउटा भिजन चाहिँ हामीलाई एकदम राम्रो लागेको छ र त्यो भिजनमा हामी सबै शङ्खवासी टोलीहरू चाहिँ हिँड्न सक्छौँ भन्ने हामी एउटा भावना।
हजुर, आज प्रत्यक्ष रूपमा चाहिँ मेयर साहबलाई भेट गर्नुभयो, कस्तो लाग्यो?
हजुर हजुर, यो पहिलो भेट हो, तर एकदम उहाँ खुसी लागेको छ उहाँलाई भेटेर।
पहिलो भेट हो कि योभन्दा अगाडि?
उहाँको जुन वार्ताहरू हो अति नै राम्रो लागेको छ र उहाँको भिजनहरू एकदम सही छ क्या। यो बाटोलाई साँच्चै देश नेपाल बनाउने हो भने तपाईँको आज सैकडौँ हजारौँ चाहिँ आज अरबको खाडीमा जुन एउटा युवाहरू गइरहेछ लवलस्कर। एउटा जुन एउटा भिजन एउटा यो माटोलाई बनाउने हो र रोजगार गर्ने, आफ्नै देशको यही फलाउने फुलाउने भने यही देशमा पनि केही हुन्छ भन्ने उहाँले एउटा जागरुक कार्यक्रमहरू राख्नु भएको छ र यो कार्यक्रमलाई उन्नत र एउटा मजबुत बनाउनको लागि एउटा त्यति श्रमले मात्रै हुँदैन, एउटा अब हामी सङ्गठित हुनुपर्छ गाउँ गाउँमा भन्ने कुरो चाहिँ मलाई लागेको छ। हजुर।
के कुराले ठ्याक्कै बढी जस्तो चाहिँ तपाईँलाई हर्क साम्पाङसँग जोडिन पुर्यायो, त्यो के कुराले अलिकति भनिदिनु न।
होइन, उहाँको एकदम भिजन, जुन एउटा भिजन हो, हिजो विगतमा
हजुर
तपाईँको विगतमा चाहिँ अब विभिन्न किसिमको पार्टीहरूले एउटा लोभ र लालसा देखाएर चाहिँ तपाईँको चाहिँ अब आफ्नै कुम्लो भर्ने काम, भ्रष्टाचार गर्ने काम मात्रै भयो यो देशमा।
हजुर हजुर,
तर उहाँको एउटा सिङ्गो एउटा भिजनले यो देशको भ्रष्टाचारीहरूलाई ठिक लाउन सक्ने र यो देशमा जुन माटोमा फलाउनु फुलाउन सकिन्छ भन्ने एउटा आस्था सम्पूर्ण नेपालीले राख्नु सक्नुपर्छ र हामी सबै गाउँलेवासीहरू, जिल्लावासीहरू, देशवासीहरूले नै यो कुरो चाहिँ राख्न सक्नुपर्छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
हजुर हजुर हस् हस्।
फेरि हामी भेट्ने नै छौँ, सङ्खुवासभा आउनेछौँ। म आफै पनि सङ्खुवासभाको मान्छे हुँ होइन, त्यसो भएको हुनाले गर्दाखेरि हामी पक्कै पनि भेट गर्ने नै छौँ दर्शक महानुभाव। यति बेला सङ्खुवासभाबाट चाहिँ नि मेयर हर्क साम्पाङको यो महाअभियानमा जोडिनको लागि यति बेला धरान आइपुग्नु भएको छ र सङ्खुवासभा केही महिनादेखि, केही समयदेखि अगाडिदेखि नै उहाँहरूले चाहिँ श्रमदानका अभियानहरू चलाइराख्नु भएको भन्ने खालको कुरा त अघि नै आइ नै सकेको छ र मेयर साहबसँग पनि उहाँहरूको भेट भइसकेको छ यति बेला भने अन्तमा यति बेला उहाँहरूसँग केही कुरा मैले भलाकुसारी गर्ने प्रयास यति बेला गरिराखेको छु भने यहाँ हाम्रो सर हुनुहुन्छ, व्यस्त हुनुहुन्छ सर।
ए हजुर सर नमस्ते, मेरो नाम चाहिँ विवेक राई हो, 5 खपन नगरपालिका वार्ड नम्बर 9 मलमासे हो हाम्रो चाहिँ टोल।
हस् हस्, हजुर हजुर, धरान आइपुग्नु भयो, मेयर साहबसँग नै भेट भइसक्यो होइन, उहाँको केही दुई शब्द पनि सुन्नुभयो होइन।
हजुर सर, भेट भइसक्यो सर हाम्रो। हजुर सुनेर उहाँको जे होस् भन्नुहोस् न।
आज सङ्खुवासभामा पनि तपाईँहरूले चाहिँ अभियान चलाइराखेको भन्ने खालको कुरा पनि आयो होइन, प्रत्यक्ष रूपमा आज तपाईँले भेट्नु भएको, तपाईँहरूले भेट्नु भएको कि अथवा योभन्दा अगाडि पनि भेट्नु भएको थियो?
हजुर सर, पहिल्यैदेखि नै हामीले फर्स्टचोटि भेटाएको हामीले मेयर साहबलाई चाहिँ, तर उहाँको सोच विचार, उहाँको भिजुवान एकदम राम्रो छ, त्यही भएर हामी यहाँनिर भेट्नु उहाँलाई पनि भेटाउनु आएको हो।
पहिलोचोटि है, कस्तो पाउनुभयो? हजुर हजुर
हामीले भेटाइ पनि सक्यौँ र खुसी लाग्यो आज जे होस् मेयर साहबलाई भेटाउनु पाउँदाखेरि।
हजुर हजुर हजुर। अब कसरी जानुहुन्छ तपाईँहरू अब सङ्खुवासभामा?
जस हामी गाउँ उहाँ गएर पनि हामी साथीभाइलाई यसरी नै समेटेर अगाडि बढ्नेछौँ हामी पनि।
अब मेयर साहबले भन्नुभएको छ बोलाउनुहोस्, त्यहाँ कार्यक्रम गरौँ होइन, मान्छे साथीभाइ भेला पार्नुहोस् भन्ने खालको कुरा छ,
हजुर एकचोटि हामी उहाँलाई बोलाउँछौँ सर, एकचोटि हामी उहाँलाई बोलाउँछौँ वहाँनिर, हामी उहाँ गएर एक किसिमको हामी पनि वहाँनिर गएर एउटा कार्यक्रम गर्छौँ। कार्यक्रम गरेर त्यो कहिले बोलाउने भनेर एकचोटि निर्णय गरेर हामी मेयर साहबलाई बोलाउँछौँ सर। हजुर हजुर, हस् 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 सर।
बोलाउनुहुन्छ है। thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला सङ्खुवासभावासीसँग चाहिँ त्यति बेला भेट भइराखेको छ साथीहरू, उहाँहरूसँग कुराकानी गर्ने प्रयासमा यति बेला म छु। हजुरको शुभ नाम?
म अमित लिम्बू, सङ्खुवासभा 5 खपन 9 नम्बरबाट आएको।
हजुर,
यहाँ हाम्रो श्रम संस्कृति पार्टीको लागि भेला हुने भनेर सङ्खुवासभाकोहरूलाई बोलाउनु भएको रहेछ, त्यही भएर आएको हामी चाहिँ।
आज सङ्खुवासभादेखि नै आउनुभएको तपाईँहरू?
म चाहिँ इटरी बस्छु, सङ्खुवासभाबाट चाहिँ बुवाहरू आउनु भएको छ, बुवा बाजेहरू आउनु भएको छ।
हजुर
म चाहिँ इटरीबाट आएको। दुईजना साथी, एकजना अझ आउँदै हुनुहुन्छ, सङ्खुवासभाकैहरू आउँदै हुनुहुन्छ।
हजुर।
त्यो
तपाईँ लगायतका टिमहरू आज किन हर्क साम्पाङसँग जोडिनु पर्ने अवस्था आयो?
हामीलाई चाहिँ अब हर्क साम्पाङ मनपर्ने एउटा उसको काम गर्ने उहरू होइन, बोलेर भन्दा नि काम गरेर देखाउनु भएको छ होइन।
हजुर
अरू पार्टीलेहरू जस्तो यताउता त्यो बोलेरै मात्रै टार्नु भएको छैन, बिना पैसा अब श्रमै गरेर श्रमदानै गरेर धरानलाई यस्तो बनाउनु भएको छ।
हजुर
अब देशको नेतृत्वै पाउनु भयो भने देशलाई नि राम्रै गर्नुहुन्छ होला भन्ने भएर आएको हो हामी चाहिँ।
हजुर हजुर। कस्तो पाउनुभयो त उहाँको केही शब्द त सुन्नुभयो तपाईँहरूले होइन?
होइन, म चाहिँ भर्खर आइपुगेको, उहाँसँग प्रत्यक्ष भेटेर गफ गर्ने ऊ चाहिँ पाएको छैन मौका चाहिँ, अहिले भर्खर आइपुगेको भएर अब केही समयपछि फेरि भेट होला, अनि त्यसको विस्तृत रूपमा कुरा गरौँला त्यसको लागि चाहिँ।
अलि ए ए ए हजुर हजुर, हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, हुन्छ, धन्यवाद।
हस्, तपाईँको शुभ नाम?
ल एकपल्ट। नमस्ते, मेरो नाम चाहिँ सलिना राई, सङ्खुवासभा हातबारीबाट।
आज धरानमा आइपुग्नु भएको छ होइन, सङ्खुवासभादेखि आजै आउनुभएको हो?
हजुर हिजो।
हिजै आउनु भएको थियो है।
हजुर
लगभग तपाईँहरूको आज 18 जनाको हाराहारीमा चाहिँ समूह आउनु भएको छ होइन।
हजुर हजुर।
खास चाहिँ आज यहाँ हर्क साम्पाङलाई भेट पनि गरिसक्नु भएको छ, उद्देश्य बताइदिनु न।
उद्देश्य भन्नुपर्दा चाहिँ अब त्यही हो, श्रम संस्कृतिमा नै हामी चाहिँ यस्तो सङ्खुवासभामा पनि यो श्रम अभियान चाहिँ चलाइराखेको थियौँ। अनि अब त्यो श्रम अभियानलाई नै हामी यता श्रम संस्कृतिमा पनि आबद्ध हौँ न भन्ने हिसाबले।
हजुर हजुर।
हजुर
मेयर साहबसँग भेट भयो, कस्तो लाग्यो त, के लाग्यो हुन्छ नि?
एकदम
अब पहिलोचोटि हो कि योभन्दा अगाडि नै भेट्नु भएको थियो कि?
हजुर खुसी लाग्यो, राम्रै लाग्यो मलाई चाहिँ। धेरै अब बोल्नु आउँदैन है। हजुर
तपाईँ के सामाजिक केही चलाउनुहुन्छ, सञ्जाल के चलाउनुहुन्छ?
अब के चलाउँछु भन्नु, फेसबुक, टिकटक, भ्लग अलिअलि।
ठिक हजुर है,
हजुर
हस्, धेरै धेरै धन्यवाद। हस्।
हुन्छ।
दर्शकवृन्द, यति बेला हामी सङ्खुवासभाबाट आउनुभएको जति पनि हुनुहुन्छ उहाँहरू पाहुनाहरू, उहाँहरूसँग हामीले कुराकानी गर्ने प्रयास यति बेला मैले गरिरहेको छु दर्शक महानुभाव। र यति बेला यो ग्रिन टीमा हुनुहुन्छ उहाँहरू, भर्खरै आएर मेयर साहबसँग भेटघाट गरेर चाहिँ नै उहाँहरू चाहिँ यति बेला चिया खाने काम गरिराख्नु भएको छ भनेदेखि होइन, किन र के को अघि त मेयर साहबले आफ्नो भनाइराख्नु भयो, तर उहाँहरूको भनाइ भने हामीले मजाले सबैको भनाइहरू सुन्न सकेको अवस्था थिएन दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरूको भनाइलाई नै चाहिँ यति बेला सुन्नको लागि, प्रतिनिधित्वमूलक भनाइहरू सुन्नको लागि यति बेला म तपाईँहरूसँग जोडिँदैछु। दाजु नमस्कार,
नमस्ते, मेरो पूर्णबहादुर राई,
हजुरको शुभ नाम? तपाईँ त खोटाङवासी नै हुनुहुँदो रहेछ होइन?
खोटाङवासी एकदम।
खोटाङवासी हुनुहुँदो रहेछ, तर अहिले चाहिँ सङ्खुवासभाको अभियानमा जोडिनु भएको छ।
हजुर,
सङ्खुवासभा बस्नु थाल्नुभएको कति भयो?
म तपाईँको अस्थायी रूपले बस्न थालेको चाहिँ 10 वर्ष जति भयो
10 वर्ष त अस्थायी रूपमा बस्दै हुनुहुन्छ है।
अस्थायी रूपमा। अहिले यहाँकै म तुमलिङटार एयरपोर्ट लाइनमै हो।
सङ्खुवासभा कहाँ बस्नुहुन्छ? ए, अब तपाईँकै ठाउँको मेयर हर्क साम्पाङ धरानमा मेयर बन्नु भएको छ होइन?
हजुर हो, हजुर
अहिले राष्ट्रिय राजनीतिमा उहाँको चर्चा निकै ठुलो पनि छ होइन?
हो,
तपाईँ उहाँको अभियानमा, उहाँको पार्टीमा जोडिँदै हुनुहुन्छ होइन?
हजुर हो,
उहाँसँग भेट चाहिँ पहिलोचोटि हो कि योभन्दा अगाडि पनि भेट भएको?
पहिलोचोटि नै हो, पहिलोचोटि।
पहिलोचोटि।
यस्तै युट्युबहरू यस्तै सामाजिक सञ्जालतिर मात्रै उहाँको अभियानहरूलाई हेरिराखेको अवस्था थियो होइन।
आखिर हर्क साम्पाङको अभियानमा तपाईँ किन जोडिनु भयो?
उहाँको अभियानमा भनेको तपाईँको एक नम्बर कुरो त हामी तपाईँलाई सर्वविदितै छ होइन। अगाडिको अब हामीले चाहिँ तपाईँको चाहिँ नि अब विभिन्न कालखण्डहरू, विभिन्न राजनीतिक कालखण्डहरूलाई हेर्दै आउँदाखेरि तपाईँको कुनै पनि पार्टीहरूले आफ्नो पार्टीको नामअनुसार काम गर्न सकेनन्।
हजुर।
हेर्नुहोस्, अब तपाईँको अब पार्टीकै हिसाब गर्दाखेरि त तपाईँको अब पहिला अब यस्तै बहुदल ल्याउने पक्षमा मेरो त सन्तानभित्र मेरो आफ्नै अब हाम्रो म साम्पाङ राई नै हो।
हो
साम्पाङ भाषामा तपाईँको जेठा दिपा भनौँ, बडाबाउको छोरा हमन प्रसाद राई र तपाईँको मेरो साइला दिपा बडाबाउ हम्से राई चाहिँ तपाईँको अब तपाईँको यस्तै यस्तै तपाईँको पार्टीकै पिछा लागेर तपाईँको 31 सालमा ओखलढुङ्गा हान्नु जाँदै गर्दा सोलुखुम्बु टिम्बुरे भन्ने ठाउँमा वीरगति प्राप्त गर्नुभएको सन्तान हो म।
हो हजुर हो
त्यति मात्रै नभएर तपाईँको पूर्वाञ्चल कमान्डर वीरबहादुर राईको पनि सन्तान हो म।
हो।
र पनि तपाईँको हेर्दै जाँदाखेरि अहिले मेरो घर परिवारभित्रै तपाईँको अब के अरे शहीद परिवार भएर पनि तपाईँको यत्रो तपाईँको एउटा ज्यानको बलिदान दिएको सन्तान भएर पनि तपाईँको यत्रो सरसह गर्यो, हरेक गर्यो तपाईँको नेपाली काङ्ग्रेसमा रहेर र केही गरेको अवस्था देखिएन। त्यति मात्रै नभएर तपाईँको अब बा एमाले गर्ला भन्ने हिसाबले हाम्रो चाहिँ सन्तानमै तपाईँको कोही एमाले काङ्ग्रेस नै यसरी नै अँगालिएर सङ्गालिएको अवस्थाहरू थियो। र तपाईँको अब एमाले भन्ने माओवादी भन्ने तपाईँको नामकै मात्रै कम्युनिस्ट भए, सिद्धान्तले त तपाईँको पुँजीवादी उहाँ के अरे तपाईँको चाहिँ नि एकदमै पुँजीवादी हाबी भयो। अनि हाम्रो मेयरज्यूले भन्नुभयो जस्तो देशमा तपाईँको लोकतन्त्र आयो भन्छन्, कहाँ आयो त लोकतन्त्र? आयो त छैन नि, पार्टीतन्त्र मात्रै आयो तपाईँको, दलतन्त्र आयो तपाईँको।
दलतन्त्र आयो,
हेर्नुहोस्, लोकतन्त्र आउँदै आएन।
लोकतन्त्र आएन।
किन भन्नुहुन्छ भने तपाईँ पार्टीको नाम लिने बित्तिकै तपाईँको चाहिँ नि अब जे गर्दा पनि भयो क्या, तपाईँको क्षणिक तपाईँको यसो अनुसन्धानमा लग्यो, पक्रे जस्तो त गर्यो, तपाईँको पार्टीले जोगाइहाल्छ, छुटाइहाल्छ तपाईँको यो प्रविधि आयो। अनि तपाईँको अहिलेसम्म हेर्नुहोस् त, अब बहुदलीय व्यवस्था आएको कति भयो त तपाईँको?
होइन, 35 वर्ष पुरो 36 वर्ष लाग्यो।
हो।
तपाईँको देशमा भएको उद्योग कल कारखाना समेत बेच्नु सफल भए सरकार, तर कुनै कल कारखाना तपाईँको चाहिँ यहाँको चाहिँ पब्लिकलाई, देशको उन्नतको लागि, देशको अर्थतन्त्रको लागि कुनै पनि देशभक्त नेता जन्मिन सकेनन् कि हाम्रो नेपालमा।
भनेपछि आज काङ्ग्रेस एमाले माओवादीमा देखिएको सम्भावनाहरू आजको दिनमा चाहिँ हर्क साम्पाङमा देखिँदैछ भन्नु खोज्नु भएको तपाईँले।
अब तपाईँको अहिले त उहाँको हर्क साम्पाङज्यूको अभियानलाई हेर्दा, उहाँको विचारलाई हेर्दाखेरि त साँच्चीकै एउटा इतिहासले जन्माएको होइन, इतिहासले जन्माएको, युगले जन्माएको युग पुरुष चाहिँ हर्क साम्पाङ। उहाँको भिजन बिना सम्भव छैन अब देश बनाउनु। त्यही भएर तपाईँको अब सबै त्यो पार्टीको कुरोहरू छोड्नु, तपाईँको पार्टीले केही गर्नु सकेनन्। र पार्टीमा चाहिँ अलिकति मैले तपाईँको अलिक नस्लवादी वर्णभेदी नीति पनि देखेँ क्या।
तर हर्क साम्पाङलाई लाउँछ नि त जातिवादी भनेर।
जातिवादी कसरी तपाईँको छ? अहिले हाम्रो काठमाडौँदेखि आइराख्नु भएको के चुडाल भयो, चुडाल उहाँ आउनुभएको छ, उहाँ के राई हो, के ऊ लिम्बू हो, के यहाँको मूलवासी हो, के अरे मूलवासी भनेको चाहिँ के अरे उहाँ चाहिँ के यहाँको ऊ हो र त तपाईँको मतली हो र?
चुडाल आदिवासी
होइन नि। अब यहाँको तपाईँको हिजो अस्ति यहाँ नगर उमा तपाईँको समिति गठनमा उपाध्यक्ष हुनुभएको उहाँ लीला बुढा के उहाँ राई लिम्बू हो?
हो नगरको,
यसरी चाहिँ सम्पूर्णलाई म एउटा आग्रह गर्न चाहन्छु, सम्पूर्ण देशवासीहरूले हाम्रो हर्क साम्पाङज्यूले भन्नुभयो जस्तो, हाम्रो हर्क साम्पाङज्यूले भन्नुभयो जस्तो हामी जाति पार्टी धर्मभन्दा माथि उठेर देश बनाउनु पर्छ, हामी एक हुनुपर्छ, एक हुनुपर्छ भन्ने मेरो सम्पूर्ण देशवासी, सम्पूर्ण दाजुभाइ दिदीबहिनी आफन्तजन सबैलाई यो विनम्र अनुरोध गर्न चाहन्छु।
अनि चाहिँ हर्क साम्पाङ जातिवादी होइन,
होइन होइन होइन, तपाईँ कसरी जातिवादी हुनुभयो त? उहाँले कहिले
खास त एमाले काङ्ग्रेस माओवादी जातिवादी हो
त्यो त जातिवादी नै हो तपाईँको। उहाँहरूको लिडर चाहिँ व्यक्तिभन्दा पनि पार्टीमा रहने भन्दा पनि तपाईँको लिडरहरू चाहिँ जातिवादी नै हो, ठोकै भन्छु म तपाईँको।
लिडरहरू। ओहो,
यो छ तपाईँको एकदम।
thank you so much, धेरै धेरै धन्यवाद।
हजुर हस्, धन्यवाद हजुरलाई पनि।
हस्,
हजुर के मिडियामा भन्छ?
मेरो आवाज मिडियामा कुरा राखिदिनु भयो।
आवाज मिडियालाई हजुरलाई पनि धेरै धन्यवाद। आज हजुरको मिडियामा बोल्नु पाएँ, हजुरलाई पनि धेरै धेरै।
हस्, thank you so much. यति बेला सङ्खुवासभा टिमसँग यति बेला मैले बोल्ने, उहाँहरूसँग कुराकानी गर्ने मिलिराखेको छु दर्शक महानुभाव। यति बेला उहाँहरूसँग उहाँहरूको भनाइ पनि राख्ने काम प्रयास यति बेला मैले गरिरहेको छु। सङ्खुवासभामा आज चाहिँ अत्यन्तै ठुलो जम्बो टोली लिएर आउनु भएको छ यहाँ उमा कुमारी दिदीले।
हजुर
दिदी नमस्कार।
नमस्कार सेवा।
हजुर हजुर, अहिले चाहिँ तपाईँ त्यहाँको लिडर हुनुहुँदो रहेछ है?
हजुर हजुर,
ओहो, यो कति भयो तपाईँहरूले सङ्खुवासभामा मेयर हर्क साम्पाङले चलाउनु भएको यो श्रमदान अभियान चलाउन थाल्नु भएको?
हामीले अहिले 5 यो हप्ता चाहिँ गरेनौँ, 6 हप्ता जेनजी आन्दोलन हुनुभन्दा अगाडिदेखि नै हामीले सङ्घसभामा थालेको।
हजुर।
हाम्रो चाहिँ यस्तो भयो, खास गरी हामी चाहिँ अब धरानमा सघाउन आउने भन्ने विचार थियो, तर होइन, हामी अब सङ्घसभाबाट गरौँ न, धरानमा एक दिन भन्नुभन्दा नि सङ्घसभा निरन्तर जाउँ भन्ने हिसाबले हामीले पहिलादेखि नै सोच चाहिँ पहिलादेखि थियो, काम थालेको चाहिँ हामीले जेनजी आन्दोलन अगाडि, र अहिले चाहिँ हाम्रो निरन्तर रूपमा भइरहेको छ। र सङ्घसभामा गाउँ गाउँ बस्ती बस्ती भने जस्तै एउटा गाना छ नि, त्यस्तै भने जस्तै हाम्रो 10वटै पालिकामा चाहिँ श्रम अभियान भइरहेको छ। अब हाम्रो एकदम निरन्तर यो चाहिँ सङ्घसभामा स्थानीय ठाउँमा बृहत रूपले नै चलिरहेको छ।
हजुर हजुर हजुर
अझै यसलाई हामी अझै सङ्घसभालाई कसरी चाहिँ श्रम गरेर समृद्ध बनाउने भन्ने कुरामा लागिरहेको छौँ।
हजुर हजुर। तपाईँहरूको यो ठुलो टोली आएर मेयर साहबलाई पनि भेट भइसकेको छ, भेट कस्तो रह्यो त?
हजुर, भेट एकदमै राम्रो भयो, सोचेको भन्दा पनि धेरै सहज एकदमै, के होला कसो होला भन्ने थियो, तर त्यो होइन रहेछ। हामीले जति सोचेको थियौँ त्योभन्दा सहज भयो।
है?
मेयर साहबले एकदमै सरल भाषाबाट हामीलाई बुझ्ने गरी टाइम पनि हामीलाई पुग्दो दिनुभयो।
हजुर, खुसी हुनुहुन्छ।
एकदम खुसी छौँ, मेयर साहबलाई धन्यवाद छ। हजुर, अब एउटा सङ्घसभा फर्केर काम गर्नुपर्छ भन्ने जोस जाँगर के हैमा हैसियत।
फेरि पुनः अझ धेरै बढेर,
हजुर हजुर, एकदम अवश्य अवश्य बढेर आयो धेरै।
अझ बढेर आयो मेयर साहबसँग भेट भयो।
एकदमै मनमा लागेको कुराहरूलाई कसरी सोधौँ सोचौँ भन्ने लागिरहेको थियो, तर उहाँले चाहिँ सोध्नै नपरे, त्यसको सहज रूपले एन्सरहरू पाइयो।
हजुर
र भोलिको दिनमा कसरी जाने भन्ने एउटा हुन्छ नि त्यो मन्त्र जस्तै एउटा उहाँको सरल शब्दले हामीलाई सरल भाषाले हामी सादा व्यक्तित्वहरूलाई पनि बुझ्ने तरिकाले चाहिँ भनिदिनु भयो। एकदमै खुसी छु, एकदमै खुसी छु र सोचेको भन्दा धेरै एन्सर र उत्साहहरू मैले पाएँ र एकदमै खुसी छु।
मिल्यो। हजुर
मेयर साहबलाई धन्यवाद। आउने दिनमा पनि हामीलाई अझै कसरी जाने हो भन्ने सल्लाह सुझाव मार्गनिर्देशन दिनुहुन्छ भन्ने आशा राखेको छु।
हजुर। उहाँ सामान्य नागरिक सरह भेटाउनु भयो तपाईँहरूलाई?
एकदमै एकदमै मैले त त्यही त मैले कल्पना पनि गरेको थिइनँ होला उहाँलाई, तर यसो मिडियातिर चाहिँ देखेको थिएँ, फेस टु फेस देख्दाखेरि त झन् एकदमै सरल मान्छेहरूले भन्नुहुन्छ यसो मेयर साहब कडा हुनुहुन्छ अरे, तर त्यो होइन रहेछ। त्यो शब्दमा मात्रै भेट्यो, व्यवहारमा भेटिएन। उहाँ एकदमै सरल, एकदमै सरल हो
बाहिर सुन्दाखेरि उहाँ कडा हुनुहुन्छ अरे, भेट्न मान्नुहुन्न अरे, फोटो खिच्नु मान्नुहुन्न अरे, नमस्ते फर्काउनुहुन्न, त्यो पनि सुनिन्थ्यो होला होइन?
सुनिन्थ्यो, तर त्यो होइन रहेछ। फेस टु फेस अब आँखाले देखेर विश्वास लाग्यो। एकदमै सरल व्यक्तित्व, एकदमै अब बुझाउने तरिका पनि सरल र हामी सरल मान्छेलाई सरल तरिकाले बुझ्यौँ र एकदमै जोस आएको छ, त्यही भएर एकदमै खुसी छु।
हजुर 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 हजुर।
हजुर,
भनेपछि उहाँसँग भेटेपछि थप अझ त्यो जोस जाँगर उत्साह मिलेर फर्किँदै हुनुहुन्छ।
अझ ऊर्जा हो फर्किँदैछौँ। अब हामीलाई श्रम अभियान त चलाइरहेको थियौँ होइन, श्रम संस्कृति पार्टी चाहिँ कसरी लाने होला भन्ने चिन्ता थियो। अलिकति हाम्रो सङ्घसभावासी दाजुभाइहरूले चाहिँ अब श्रम अभियान चाहिँ ठिकै छ, श्रम संस्कृति पार्टीको बारेमा चाहिँ सोच्नुपर्छ, नेतृत्व गर्ने भूमिका यस्तो हुनुपर्छ भनेर सिकाइराख्नु भएको थियो। हिजोको दिनको राजनीतिक कुराहरू बुझेको हुनुपर्छ भन्ने कुराहरू आइरहेको थियो, तर उहाँहरूले सल्लाह सुझाव दिनुहुने नेतृत्वमा अब यसो गर्नुपर्छ है भनेर अगाडि चाहिँ आउनु भएन। उहाँहरू चाहिँ पर्दा पछाडिको हिरो हुनुभयो। तर मलाई लाग्छ एउटा इतिहास, हिजोको दिनको राजनीतिको एउटा इतिहास थियो, त्यो कुराहरू भन्दा पनि अबको इतिहास लेख्ने एउटा सादा पेपर र कलम चाहिँ मेयर साहबले दिएर जोस बनाउनु भएको छ। अब हामीले इतिहास लेख्नुपर्छ, श्रमले गर्नुपर्छ भन्ने चाहिँ जोस लागेको छ। हिजोको दिनमा जे थियो थियो, अब भोलिको दिनमा अगाडि कसरी बढ्ने भन्ने कुरालाई मात्रै हामीले लिएर चाहिँ फर्किँदैछौँ।
हजुर। जस्तो तपाईँहरू जोडिन खोज्नु भएको चाहिँ मेयर साहबको अभियान अथवा उहाँको भिजनमा जोडिन खास खोज्नुभयो अथवा जोडिनु भयो नि होइन, के कुराले चाहिँ हो खास?
हजुर,
जस्तो मेयर हर्क साम्पाङको अभियान र दलमा चाहिँ के फरक छ?
फरक अब धेरै फरक छ। अब अभियान भनेको एउटा श्रमिक श्रम गर्नुपर्छ होइन। अब अभियान भनेको चाहिँ एउटा पसिनाले बगाएर देश सिँचाइ गर्नुपर्छ भनेपछि अब पार्टी भनेको त अब धेरै फरक कुरा भयो। पार्टीमा चाहिँ धेरै कुरा हुन्छ। अब हामीले कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ नीति निर्माणको कुराहरू, राज्यको लागि हरेक कुराहरू चाहिँ राजनीतिले चाहिँ लाने भयो कि जोड्ने भयो। त्यही भएर हामी श्रमले चाहिँ हामी ठाउँमा गरिरहेछौँ। अब संस्कृतिले चाहिँ जोड्ने भयो कि देशमा अब कसरी लाने भनेर अब नीति निर्माणको कुराहरू नै आयो नि त।
ओहो
त्यो कुरा चाहिँ अब केले जोड्यो त?
ओ
श्रम अभियानले भन्दा पनि श्रम संस्कृति पार्टीले जोड्ने भन्ने कुराहरू चाहिँ आएको हुनाले हामीले श्रम संस्कृति पार्टी नै अब लागेर अब हामीले काम मात्रै गरेर भएन नि त, कामको मूल्याङ्कन गर्नु पर्यो नि त।
पऱ्यो पऱ्यो पऱ्यो
मूल्याङ्कन गर्ने कुरा चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ गर्ने हो। अब भोलिको दिनमा नीति निर्माण गर्ने पनि त अब पार्टीबाटै जानु पर्यो। त्यो भएर दुइटै नङ र अङ्ग एकअर्काको परिपूरक, नङ र मासु जस्तै पार्टी र श्रम संस्कृति चाहिँ एकदमै सँगसँगै लैजानुपर्छ।
पक्कै पनि मासु जस्तो।
यता नीति निर्माणको कुरा पनि गर्नुपर्छ, उता देश बनाउने पसिना पनि झार्नुपर्छ भन्ने कुराले चाहिँ अलिकति फरक नै छ, तर एकअर्कामा परिपूरक छ।
तर देशैव्यापी रूपमा अहिले पछिल्लो समय चाहिँ हर्क साम्पाङ नै हो वैकल्पिक अबको चाहिँ नै होइन, देश विकासको लागि उहाँको भिजनमा जानुपर्छ, उहाँको विचारमा जानुपर्छ भनेर ठुल्ठुला मान्छेले विश्लेषण गरिरहेका छन् क्या होइन। तर त्यस्तो व्यक्ति आज तपाईँले आउँदा सामान्य भेट्दाखेरि हाम्रो समाजमा संस्कार त फेरि त्यो अलिक खतरा हुनुपर्छ होइन, देश चलाउने त अलिक हुन्छ नि, राम्रो राम्रो लुगा लगाएको टिपिक्क भएको हुन्छ भन्ने खालको सोच छ नि होइन। तर तपाईँले त्यो खालको एउटा उहाँलाई गेटअपमा देख्दाखेरि आहा बिचरा होला कि भन्ने त्यस्तो मनमा लागेन?
भएन भएन, किनकि हामी चाहिँ देशमा केही गरौँ भनेर बसेको मान्छे हो हामी। अहिलेसम्म यो उमेर भयो, विदेश पनि गएन होइन, जे होला देशमा गरौँ भनेर। पक्का हाम्रो नेता चाहिँ मेयर हर्क साम्पाङज्यू नै हुनुहुन्छ। मलाई खुसी लाग्यो उहाँलाई देख्दाखेरि। हामीले अब कसरी गर्ने होला भनेर मेरो पनि मनको एउटा कुनामा थियो यो देशको बारेमा। मैले पनि यो राष्ट्रको लागि केही गरौँ भनेर खेलकुदतिर लागेर मैले खेलकुदबाट गर्न खोजेको थिएँ। तर हाम्रो नेपालको राजनीतिमा सबैभन्दा बेसी चाहिँ खेलकुदमा राजनीति भएको देखेँ होइन।
हजुर
अनि अब के कसो होला भन्ने चिन्ता चाहिँ लागिरहेको थियो। तर एकदमै हामीलाई सुहाउँदो खालको नेता चाहिँ मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ। उहाँको विचारमा लाग्दाखेरि यो देशको नागरिक आउने भावी सन्ततिहरूको पनि भविष्य उज्जवल छ र हामी चाहिँ उहाँलाई आँखा चिम गरेर विश्वास गरेर लाग्नुपर्छ। एउटा भ्रष्टाचार जस्तो कुरा यो चाहिँ नेपालमा बिगार्ने नै अब देखिहाल्यो नि त। हिजो अस्ति नेताहरूको घरबाट सुन कहाँ लायो, पैसा कहाँ गयो भन्ने कुराहरू कहाँ गयो भन्ने कुरा त हामीले देख्यौँ नि त, स्पष्ट देख्यौँ।
ओहो,
त्यो भएर अब अहिले चाहिँ अब यो सबैलाई थाहा भइरहेको कुरा हो होइन, सबैलाई अब बुझिरहेको कुरा हो। अब चाहिँ तपाईँहरूलाई म आह्वान गर्छु कि हामी नेपाली, सारा नेपाली जनताले चाहिँ आँखा चिम गरेर छातीमा हात राखेर चाहिँ हामीले मेयर हर्क साम्पाङको पक्षमा लाग्यौँ भने देश अवश्य बन्छ। हाम्रो मात्रै होइन, हाम्रो भावी सन्ततिको पनि भविष्य बन्छ र हाम्रो देशमा नै रोजगार हुन्छ। बेरोजगारी भएर विदेशमा गएर ऋण खोजेर के अरे बकासमा पोको पारेर आउनु पर्दैन भन्ने चाहिँ एकदमै लागेको छ। र हामीले हाम्रो गाउँको स्थानीय प्रोडक्टहरूलाई पनि अब प्रोत्साहित गर्नुहुन्छ होला, जस्तै बेसार फ्याक्ट्री खुल्यो, त्यसको अब प्रचार प्रसार बिक्री होइन, घाटा नाफा भन्ने कुराहरू चाहिँ हामीले थाहा पायौँ नि त। अब हामीले, म चाहिँ सङ्खुवासभाको एकदमै दुर्गम गाउँमा बस्ने, म सङ्खुवासभाको चेली, अब हुनु चाहिँ म झापामा जन्मे हुर्के पनि सङ्खुवासभाको मायाले गर्दा म त्यहीँ फर्केँ।
सङ्खुवासभाको कुन ठाउँको भन्नु?
म सङ्खुवासभा चैनपुर नगरपालिका मेरो चितलाङ जन्म हो। म चाहिँ झापामा चाहिँ हामीहरू आएर बस्यौँ र पनि सङ्खुवासभाको मायाले गर्दाखेरि म सङ्खुवासभै गएको छु।
हो,
अब सङ्खुवासभामा स्थानीयवासी भएपछि मैले अब मर्दा पर्दाखेरि मलाई यो सङ्खुवासभावासीले नै सहयोग गर्छ भनेर चाहिँ अब सङ्खुवासभाको लागि केही गर्नुपर्छ भन्ने सोच भएको व्यक्तित्व हो। तर कहाँबाट कसरी गर्ने भन्ने चाहिँ एउटा आधार पाइरहेको थिइनँ। अब मसँग समाउने लट्ठी पनि भयो, टेक्ने जमिन पनि भयो, त्यो भएकोले म एकदमै निर्धक्क छु।
जमिन पनि भयो।
र हाम्रो राजनीतिक दलको जति पनि अब हाम्रो दाजुभाइहरू, सङ्खुवासभावासी दाजुभाइहरू हुनुहुन्छ, अब जति हिजोको दिनमा जे भयो अब सुध्रेर जानुपर्छ है भन्ने गर्छु। र यो उमा बहिनीले अब के गरेको होला, यसले सक्छ कि सक्दैन भन्ने कुराहरू अब तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्। काम हेरेर चाहिँ मूल्याङ्कन गर्नुपर्ने रहेछ, व्यक्ति हेरेर, फेस हेरेर, बिचरा भनेर चाहिँ होइन रहेछ। अब मैले पनि एउटा उत्साह काम गर्छु भनेर लागेको छु। यो चाहिँ यसको रिजल्ट चाहिँ समयले बताउने छ। र सम्पूर्ण अर्को कुरा चाहिँ सम्पूर्ण सङ्खुवासभावासीहरूलाई म अनुरोध गर्दछु, हाम्रो श्रम अभियानमा जोडिनु होला, श्रम संस्कृति पार्टीमा जोडिनु होला, हाम्रो भविष्य यसमै छ भन्न चाहन्छु।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस्, ल धन्यवाद पत्रकार।
हस् हस्। ल, हजुरको शुभ नाम?
हजुर नमस्कार, म सावन राई, खाँदबारी वडा नम्बर 11 सङ्खुवासभा मेरो वतन।
आज मेयर साहबसँग भेट भइसकेको छ, कस्तो रह्यो त भेट?
उहाँसँग एकदमै राम्रो भेट रह्यो। आज उहाँसँग भेटघाट गर्दा साँच्चै अब चाहिँ केही उपलब्धि हुन्छ कि भन्ने एउटा आश समेत जागेको छ, एकदमै आश जागेको छ।
कसरी पहिलो हो कि भेट, त्योभन्दा अगाडि पनि भएको थियो?
एकदमै पहिलो भेटघाट हो उहाँसँग। उहाँ
त्यो सामाजिक सञ्जालमा देखिएको हर्क साम्पाङ र आज प्रत्यक्ष रूपमा भेट्दाखेरि के फरक पाउनुभयो तपाईँले?
फरक छ, अलिकति फरक छ।
हो,
उहाँ साँच्चै उहाँको कुराहरू सुनेर राख्दा पनि अरू नेतासँग कम्पेरिजन गर्दा उहाँ अलिक फरक नै हुनुहुन्थ्यो।
हजुर
तर जुन सामाजिक सञ्जालमा देखियो नि त्योभन्दा उहाँलाई भेट्दाखेरि चाहिँ साँच्चै एउटा जीवन दर्शन पाए जस्तै अनुभूति हुने के उहाँसँग, त्यो खालको चाहिँ अनुभूति भयो मलाई।
हजुर। भनेपछि आज मेयर साहबको दुई शब्द सुनिसकेपछि थप अझ केही काम गर्ने ऊर्जा बढ्यो हिजोको भन्दा?
हजुर एकदमै एकदम एकदमै। म सरस्वती मेरो कुरा राख्छु है त हजुरलाई। म धेरै वर्ष लगभग 52 सालतिरदेखि सानो अनुरोध बिउको सानो एउटा सङ्गठित सदस्य पार्टीको सदस्यतादेखि सुरुवात गरेको आफ्नो राजनीतिक करियर, त्यो करियर भोग्दै जाँदा भोग्दै जाँदा हामीमा कस्तो खालको नैतिकता बस्यो भने मिठा भाषण गर्नेको कुराहरू मनमा लिने त्यस्तो खालको नैतिकता बसिसक्यो त। हामी त कसैले पनि एउटा नमिठो कुरा गरे, सत्य कुरा गऱ्यो भने त्यसले नपस्ने खालको नैतिकता हामीसँग छ, त्यस्तो खालको नैतिकता बसिसकेको छ।
हो,
साँच्चै आज हर्क साम्पाङसँग भेटघाट हुँदाखेरि उहाँले उहाँको वचनहरू तितो भए पनि एकदम सत्य वचन, यो ठाउँलाई बनाउनलाई साँच्चै उहाँको मार्गदर्शनमा हामी लाग्नै पर्छ भन्ने पनि म सबैलाई आह्वान गर्न चाहन्छु।
भनेपछि उहाँको केही भनाइ पनि तपाईँहरूप्रति राख्नुभयो, त्यो भनाइ छोटो भने मिठो थियो।
हजुर मिठो थियो। मेरो अहिलेकै कुरा जोड्न चाहन्छु। पछि एमालेबाट म जब केपी ओलीले संसद विघटन गरेपछि हामी त्यसको प्रतिगमनको विरुद्ध लागेपछि म नेकपा एसतिर गएको थिएँ। म नेकपा एसको जिल्ला कमिटीमा पनि सदस्य थिएँ। तर अहिले किन किन हामीमा त्यही नैतिकताको हिसाबले नै हामी साँच्चै नै म चाहिँ अब यो पार्टीलाई त्यागेँ है, अब म श्रम संस्कृति पार्टीतिर लागेँ है भन्दा पनि कता कता नैतिकताले अप्ठ्यारो मानिराखेको छ क्या, दिँदै दिँदैन के कता कता। तर यो तितो सत्य हो, मैले अझ भन्नै पर्छ। म आजदेखि नै घोषणा गर्न चाहन्छु, पार्टी परित्याग गरेर म यो सांस्कृतिक पार्टीमा लागेको र यो श्रम अभियानमा त झन् म हाम्रो लगभग 2 महिना अगाडि नै चलेको संसदमा म त्यसमा पनि म एकदम जोडिरहेको छु।
हामीले हेरिरहेछौँ तपाईँहरूको अभियान।
म त्यही भन्न चाहन्छु हजुर।
यो अभियानमा चाहिँ किन जोडिनु भयो त, के देख्नुभयो त्यस्तो
अब साँच्चै देश बन्नलाई गफले हुँदैन नै, उहाँले अघि नै भन्नुभयो हर्क साम्पाङजीले, गफले देश बन्दैन, गफले देश बन्ने भए धेरै पहिला नै 80 वर्ष अगाडि नै बनिसक्ने भन्ने कुरो गर्नुभयो।
बनिसक्यो?
म त्यही लाग्यो आज एकदम वास्तविक हो।
वास्तविक हो?
आज हामीले श्रम गर्नै पर्छ, यो देशको लागि हामी सबै जुट्नै पर्छ। हामी सब एक ढिक्का लागि पऱ्यो भने थोपा थोपा मिलेर समुद्र बने जस्तै गरेर हामी एक एक व्यक्ति मिलेर हामी पहाड उचाल्न सक्छौँ, देश उचाल्न सक्छौँ। उहाँ एउटा मार्गदर्शन एकदमै मैले पाएको छु, मनमा मैले एकदम लिएको पनि छु हजुर।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म तपाईँ पुरानो नैतिकतालाई त्यागेर विचारले बदल्नुहोस्, आउनुहोस्, हर्क साम्पाङलाई साथ दिउँ। यो उहाँ कुनै लिङ्ग पनि होइन, जाति पनि होइन, धर्म पनि होइन, उहाँ देश बनाउन उठ्नु भएको छ। उहाँ उठ्नु मान्छेले हामीले साथ दिनुपर्छ र साथ दिन सबैले म आह्वान गर्न चाहन्छु हजुर।
Thank you so much, धेरै धेरै धन्यवाद।
हवस् त हजुर, हवस्।
हस्।